बोलायो हामी बिचैमा। लेक्चर आइपुगेको थियो यहाँ।
यिनीहरूले भेट्यो।
के गरेर? हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ भ्लग के को बारेमा रहेको छ भनेर तपाईँहरूले टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो। आज पनि मम्मी, म अनि रेसुको मम्मी चारजना चाहिँ हामी लेक साइडतिर घुम्नको लागि जाँदैछौँ। यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले चाहिँ मम्मी अनि साथीहरू, बहिनी अनि आन्टीसँग घुम्न गएको भ्लगहरू चाहिँ कम हेर्नुहुन्छ कि, प्लिज एकदम धेरैजनाले हेरिदिनु होला। सब्सक्राइब यति धेरैजना हुनुहुन्छ तैपनि कम कम हेरिदिनुहुन्छ। ल है त, अब चाहिँ हामीसँग नै जोडिनु होला। अब चाहिँ हामी लाग्छौँ लागि अब चाहिँ हामी बाहिर त औडा देख्छ त साथीहरू। हामी चाहिँ यहाँ ठ्याक्क के भन्छ अरे लेक्चर आइपुगेको थियो यहाँ।
यिनीहरूले भेट्यो।
यहाँ के अरे यो नामै बोट हाउसमा।
Are you guys happy?
अनि ठ्याक्कै यिनीहरू चाहिँ कहाँ गएर आएको तिमीहरू भन्छ है?
ट्रेकिङ गइरहेको,
Hiking
trekking Hiking गरेर।
hiking.
ल है त, अब चाहिँ हामी ठ्याक्कै भेट्यौँ। अब खाना जाऊँ।
dam साइडबाट स्टार्ट गरेर हामी उहाँ के भन्छ अरे स्तुपा पुगेर
स्तूपा पुगेर आइस।
यस्तो भाउ
नि रानी बन्नु त बबाल मजा आयो। फेरि यस्तो धेरै आउँदो रहेछ है
लास्टै थकाइला।
खै कता हो रे सामानहरू त कठे के हो?
अहिले त मान्छेहरू।
ऊ यहीँ छ। ल है साथीहरू, अब खाना खानातिर जाऊँ।
ए
रमाइलो भयो? ल जाऊँ जाऊँ है त। हामी त्यहाँ भित्र पसेको यति प्याक रहेछ क्या आज वेटिङमा।
वेटिङमा वेटिङ।
यता भाइ
गाह्रो छ आज।
जाम यार, 125को भात खाइदिने यार, म त ढङ्गै लागिसक्यो यार।
ल है वेटिङमा।
125को भात खान जाऊँ रे।
ओइ कहाँ गयो?
125को हस्पिटल चोक गयो हुन्छ। 125 खानु।
ठिक न त त्यो वेटिङमा है साथीहरू। कहाँ हो कहाँ हो?
125 नि 150को कति नम्बर रे?
यहाँ रहेछ।
ए त्यति हँ
3 हो यो 4 हो।
हामीले त पायौँ। बाई बाई।
अनि पैसा नमाग्दा
यहाँ त मुन्दाइ नै हुनुहुन्छ है।
कसम लाग्यो नि मम्मी, अनि छैन कसम।
ल है हामीले चाहिँ ठाउँ यहाँ पायौँ बाहिर, यस्तो मजाले यहाँ बाहिर भ्यू पनि देखिने। अनि ठ्याक्क लगाएर अब चाहिँ खाना खानातिर लाग्दैछौँ। सृष्टिहरूलाई चाहिँ हामीले बाई बाई गरिदियौँ है, उतैबाट पठाइदियौँ पारी। अझ खुरुक्क पैसा निकालेर दिएँ कि के,
दिनु परेन, दिनु परेन।
अनि के खान्थ्यो त हामी नआएको भए।
भेटिहालेँ। जे गरे नि गर्थ्यो, भेट्ने र नभेट्ने कुरा फरक भयो नि त।
ओ my God. ल है, अब हामी चाहिँ खानाको वेटिङमा छौँ। अस्तिको हप्ता बर्थडेमा आएको थियो, अहिले चाहिँ ठ्याक्कै फेरि अर्को हप्ता यहाँ आइपुग्यौँ है त। अब चाहिँ हामी यसपछि कहाँ जान्छौँ?
सिउँदो सिधा उता के माथि हेम्जा।
हेम्जातिर जान्छौँ है त। ल अब एकछिनमा भेट्छु खाना खाने बेलामा। चाहिँ बल्ल अब हाम्रो चाहिँ खाना आइपुग्यो।
यहाँ राख्दा हुन्छ? अँ हालिदिनु।
रेसुले पनि खान्छ होला, यहाँ हालिदिनु थोरै भयो। यो चाहिँ रेसुको, यो आन्टीको, चाहिँ मम्मीको, यो चाहिँ मेरो। म चाहिँ भेज पर्छु कि जहिले नि। अस्ति बर्थडेमा नि शनिबार थियो, आज पनि शनिबार। हेर्नु है, यो पनिर मात्रै खाना लेखेको छ मलाई चाहिँ साथीहरू। अब चाहिँ हामी खाना सुरु गर्छौँ है त। ल आउन, के भयो? यता हेर, यहाँ हेर, यसरी खाँदैछ। अब हामी जान्छु ल घुम्नलाई, बाई। तिमीहरू अब घर होला नि, कहाँ जान्छ घुम्न? घरिघरि घर जाको।
औ पौडी खेल्नु त।
The boat house.
कति कालो दिएछ
के भयो त नि कालो देखाएर
ल है त। मम्मी चाहिँ अँधेरी रातमा बस्नु जन्मेको जस्तो।
जन्मेको जस्तो।
ल अब जाँदैछौँ हामी। अहिले चाहिँ हामी यहाँ हरिचोक आइपुगिसकेको थियौँ। यस्तो पानी परेछ कि अब उता जाने भनेको त्यो केमा जाने भनेको रे, झर्ना रे, के झर्नामा जाने भनेको होइन, त्यहाँ जाने भनेको यस्तो पानी पऱ्यो। अब रेनकोट लाएर भने नि जान्छौँ होला। जानु त पर्यो है साथीहरू, के गर्नु। आइसकेपछि खाना खाएर आइहाल्यौँ। 2 बज्न लागिसक्यो कि, हामीले खाना पनि ढिलो पाएको थियौँ कि, हुन त 1 बजीतिर पुगिसकेको थियो। अनि खाना पनि आउन ढिलो गऱ्यो। हेर्नु न यतातिर यस्तो ठुलो पानी परिरहेछ, तर हामी चाहिँ अब जानको लागि रेडी छौँ होइन।
हजुरको स्यान्डल
अनि म चाहिँ यहीँ खाली खाली खुट्टा छ है साथीहरू।
स्यान्डल
स्यान्डल चाहिँ रुच भन्नाले हुन्छ नि त, भाँचिने यताउता हुन्छ नि त, त्यही भएर मैले स्यान्डल डिक्कीमा राखेको छु। अब खाली खुट्टा तुफान चलाइन्छ है साथीहरू।
राइडिङ।
ल मम्मी चाहिँ यहाँ मास्क किन्न जानुभएको छ।
अब यता चाहिँ हामी
अभि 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 गो रुमालको 1 2 3 गो। रुमालको टैमा गरिदेऊ कान्छी मुटु बैना सिक्का नोटै। मम्मीलाई थाहा हुन्न त्यो स्टेप। ना नाच्न त जहाँ पनि छोडिन्न है त साथीहरू। ल म पनि अब यो लाएर अब बाटोको रोडको भिडियो खिच्दै भन्नुहुन्थ्यो मम्मीलाई।
जानुहोस् कि नजानुहोस् नो प्रब्लम।
अब पानी परेछ के गर्नु, भ्लग छोटो मिठो भए पनि हेरिदिनु है साथीहरू।
पानी पऱ्यो,
ल है त यतातिर चाहिँ अलिकति पानी अलिक सानो परेर रहेछ, अनि त्यही भएर हामी चाहिँ बाटो
त्यही भएर हेम्जाको बाटोमा हामीले खिचिराखेका छौँ। जे भए पनि एकछिन त खिच्नु पर्यो, भ्लग बनाउनु पर्यो।
पर्यो।
गलबन्दी चिनो मोलो राजालाई सम्हाली हेनो जुनीभरिलाई।
ल उता माथितिर पानी परेको है।
यस्तो पानी परेछ माथितिर, त्यो यहाँ अलिअलि खिच्न लायकसम्म चाहिँ भयो।
हेम्जाको बाटो राम्रो छ है। यो मुइरागो म्योला माया मो, यो मुइरागो म्योला माया मो, मारै चाचिन छोरानीलाई सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई। कति राम्रो थियो यता माथिको भ्यू।
यो चाहिँ गुम्बा
यता पुल
ए हो।
हेम्जा र उसको पुल के। यहाँ चाहिँ झर्ना थियो है, यति ठुलो झर्ना छ कि यहाँ। यहाँ झर्ना छ, यहाँ चाहिँ जान नदिने रहेछ कि आजभोलि। यो झर्नामा चाहिँ हामी आजभन्दा कति 5-6 वर्ष अगाडि आएको थियौँ, यहाँ चाहिँ जान पाउँथ्यो नि त, यहाँ चाहिँ जान नदिने रे क्या अहिले। अनि त्यही भएर हामी चाहिँ आमालाई सोधेको जान नदिने रे। अब हामी चाहिँ कहाँ जान्छौँ त? उ यहाँ माथि,
अब त्यो फेदीसम्म जाऊँ के अरे, अनि के के हुन्छ?
अनि त्यहाँ माथि जाऊँ अनि एकछिन बसौँ, त्यही त हो, त्यस्तो केही भएन साथीहरू। ल जाऊँ है त, आन्टीहरू यहाँ हुनुहुन्छ। ल लागौँ अब त्यतातिर। अहिले चाहिँ हामी यो तल हेम्जाबाट पनि, यो तल भयो हेम्जा, यो तलतिर हेम्जाबाट पनि माथि आइपुगिसकेको छौँ।
हामी खास एक
यो यता माथि चाहिँ धम्पुसको लेभलतिर आइपुगेको छौँ। यता माथि चाहिँ नौडाँडा हो, हामी नौडाँडाभन्दा थोरै तल छौँ। अनि अब यतैतिर एउटा दुइटा भिडियो फोटो खिच्छौँ होला, अनि बल्ल गर त भएन, भयो भयो भोटो, अच्छा भोटो रे, फोटो भिडियो खिच्छौँ होला नि बल्ल जान्छौँ है। र यसरी म टिकटक बनाउने भनेको गाई जात्रै भयो। साथीहरू यहाँबाट अघि देखेको झर्ना यो है, यहाँबाट यस्तो राम्रो देखिन्छ। ल हेर्नु यो झर्ना हो है, अघि हामीले देखाएको
हामी त के अरे के भन्छ,
यस्तो राम्रो देखेको छ। हेर्नु झर्ना, झर्ना हेर्नु त झर्ना, वाउ।
हामी के यहाँबाट बागलुङबाट ए
के अरे
पत्रै भएर त्यसो गरे कसो होला ठुल्दिनी?
पठाउनु, यहाँबाट बागलुङ जाने रे होइन, बागलुङ जाने अनि भरे त फेरि पैसा त लिएर आएन नि त, पछि त बाटोमै अलपत्र पनि अलपत्रै पर्छौँ हामी बिचैमा खै कहाँ हो कहाँ मायाको किनारा।
कसरी पत्रै पर्छौँ कि हामी बिचैमा मायाको किनारा। अचम्म अचम्म छ है साथीहरू, यहाँ कोही कम छैन।
101।
केटाकेटीलाई गाली गर्ने मात्रै हो, कोही कम छैन, 101 का एक छन्। रमाइलो। बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, बेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले, रमाई नाचौँ कि घुमी नाचौँ कि उफ्री आज म आकाश चुमु। होइन के भो मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। साथीहरू अहिले चाहिँ हामी यता यो माथि धम्पुस जाने बाटोतिर चाहिँ यता यो ठाडो खोला होला सायद यता माथिबाट। अनि हामी चाहिँ यहाँ चाहिँ एउटा टिकटक बनाउन आएको थियौँ। मम्मीलाई फेरि यो खोलाको टिकटक बनाउनु मन लागेर कि त्यही भएर यो ठुलो खोला किन जाने भनेर हामी यहाँ आएर एउटा टिकटक बनायौँ। अब चाहिँ जाँदैछौँ घर, घरै जाने त होला नि अब है। मेरो स्यान्डल पनि लिनु पर्यो। ल जाम, लागम लागम। अब चिप्लो त यहाँ त। ए ल लागम। स्यान्डल चाहिँ यसरी बोकेर खाली खुट्टा चाहिँ लाग्दैछौँ है त हामी। साह्रै यो हिँड्न गाह्रो भयो कि यो बाटोमा। यता पारि नि गाउँ रहेछ कि, हामी त माथितिर पुगेर आएको अघि। अब चाहिँ घरैतिर लाग्छौँ होला साथीहरू। दुई तिनवटा टिकटक बनायो, राम्रै छ। यो नि त एक प्रकारको झर्नै हो साथीहरू, यो झर्ना हो कि एक प्रकारको है। ल हामी चाहिँ यहाँ हामी गएको यो रोडमा।
यसरी एउटा हात।
ल झरना बग्यो झर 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 रुमालको टैमा गर।
गर्दा गर्दै झ्याउलाउने भइहाल्यो त।
के गर्यो रे, के गर्यो?
गाडी आयो, गाडी आयो, यता आइज।
आया लास्टै हँसाउँछ भाइ। रुमालको टैमा गरिदेऊ कान्छा मुटु बैना सिक्का नोटैमा। ल भइहाल्यो त। ल है साथीहरू, अब चाहिँ हामी घर गएर म भ्लग इन्ड गर्छु। के कस्तो भयो, कतिको लामो भयो केही थाहा छैन। अब घर गएर जोडजाड गरेपछि बल्ल थाहा हुन्छ। अब चाहिँ हामी घरतिरै लाग्छौँ है त। मेरो मोबाइलमा चार्ज पनि छैन धेरै। हिजो एकदमै रमाइलो घुमघाम गरेर अनि घर आएर भ्लग इन्ड गर्छु भनेको त्यस्तै नै भयो। आज चाहिँ भ्लग जोड्ने बेलामा चाहिँ हेरेको त भ्लग इन्ड पनि नगरेको रहेछु। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मम्मी आन्टीहरूसँग घुम्न गएको भ्लगलाई पनि धेरै माया गरिदिनु होला। फेरि म अब फेरि यस्तै यस्तै खालको भ्लग लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन्छु। सबैजनालाई बाई बाई।